पूर्व चेतावनी म त भन्छु, यो हाम्रो कास्टिङ हो। कान्तिपुर जस्ता ठुला मिडिया, म नेपालको 1 नम्बर 2 नम्बर भन्दै हामी दैनिक पत्रिकाका मालिकहरू भनेर मन्त्रालयमा गएर मन्त्रीहरूसँग विभिन्न किसिमको बार्गेनिङ गर्ने, मन्त्रीहरूसँग ब्ल्याकमेलिङ गर्ने, विभिन्न ठुला ठुला व्यवसायीहरूसँग ब्ल्याकमेलिङ गर्ने र यहाँ काम गर्ने मजदुरहरू जो छन्, श्रमजीवीहरू जो छन्, उनीहरूलाई ज्याला, न्यूनतम ज्याला पनि उपलब्ध गराउन सक्ने हिम्मत नभएका कायर, यस्ता कायर मालिकहरूका विरुद्ध हामीले कसरी लड्नेछौँ र कसरी सङ्घर्ष गर्नेछौँ भन्ने यो कान्तिपुरका सञ्चालकले राम्रोसँग बुझे हुन्छ।
गेटमा हामी शान्तिपूर्ण साङ्केतिक धरना गरिरहेका छौँ। यदि सुनवाई हुँदैन भने तपाईँहरू जहाँ भेटिनुहुन्छ हामी त्यही कालो मोसो दल्न पनि तयार हुनेछौँ। तपाईँहरूका घर घरमा गएर हामी धरना दिन र त्यो खालको चाहिँ नैतिक दबाब, तपाईँहरूको टोल वरिपरि पनि एउटा खालको इज्जतको कुरा त होला नि, तपाईँले शान बनाएर गाडी चढेर त बस्नुहुन्छ होला नि, हिँड्नुहुन्छ होला नि, त्यही तपाईँहरूको इज्जत के हुन्छ त्यहाँ हामी देखाइदिन्छौँ भन्ने कुरा यहाँ श्रमजीवी साथीहरूले सुरुदेखि धम्काउँदै आउनु भएको छ, चेतावनी दिँदै आउनु भएको छ, आग्रहपूर्वक भन्दै पनि आउनु भएको छ। सुनवाई भएको छैन। सुनवाई होस्, यो ध्यान आकर्षण हामी सम्पूर्ण श्रमजीवी तर्फबाट पुनः गर्छौँ भन्ने कुरा राख्नुभयो।
खालका आरोपहरू, विभिन्न खालका चाहिँ कारणहरू जनाएर काम गरिरहेका श्रमजीवी पत्रकारहरूलाई कामबाट निकाल्ने स्थिति बनेको छ। त्यति मात्रै होइन, बेतलबी बिदामा बस्नको लागि चाहिँ बाध्य पारिएको छ। तपाईँको चाहिँ श्रम शोषण गरिएको छ, तलब समयमा दिएको छैन। के काम गर्ने पत्रकारले भोकै बस्ने हो? उसले बाँच्नु पर्दैन? कम्तीमा पनि एउटा मानवीय संवेदनाका कुराहरू यहाँ जोडिन्छन्। कानुनको कुरा अलि परको कार्यान्वयनको विषय हो।
सरसफाइ गर्ने दिदीबहिनीहरू जो कान्तिपुरमा काम गर्नुहुन्छ, सरसफाइमा गर्ने दिदीहरू बहिनीहरूको पनि 9,000 8,000 रुपियाँ खान्थे बिचरा, तिनको पनि तपाईँको चाहिँ 1,500 दिएको अवस्था छ। तपाईँको चाहिँ घर बिदा बस्छ भन्ने, तेरो हाजिर छैन भन्ने तपाईँको तलब काटेको अवस्था छ। क्रिया बिदा, क्रिया बसेको तपाईँको पोखराको श्रमिक एउटा साथीको पनि तलब कट्टा गरेको अवस्था छ। यो लाज मर्नु कुरो भन्नै लाज लाग्छ। म लगभग काम गरेको यहाँ अहिले 25 वर्ष भइसक्यो, यस्तो अवस्था मैले देखेको। यो तपाईँको चाहिँ घरकै कुरो बाहिर ल्याउनु परिरहेको छ।
हिजो मिडिया हाउस देखाएर तस्करी गरिएको छ। कागज खरिदका नाममा भन्सार छुट मागेर, डलर सटै सुविधा मागेर तस्करी गरिएका प्रमाणहरू हामीसँग प्रशस्तै छन्। सञ्चार मन्त्रालयबाट डलर सटै सुविधा माग्ने ती सञ्चार गृहहरूले ती सामानहरू ल्याएर कागज खरिदका नाममा ल्याइएका अन्य सामानहरूको तस्करी गरेर आर्जन गरेका रकमहरू कहाँ छन् त्यसको पनि खोजी गर्न हामी दबाब दिने चरणमा पुग्न सक्दछौँ। अहिले हामी मिडिया ग्रुपको पर्टिकुलर नाम तोकेर भन्दैनौँ, तर त्यो दिन नजिक नजिक आइसकेको छ यो उनीहरूको व्यवहारका कारणले गर्दाखेरि।
र कान्तिपुर पब्लिकेसनमा एउटा नम्बर 1 भनेर तपाईँको उचाइमा पुर्यायौँ। उचाइमा पुर्याउँदासम्म त कान्तिपुर पब्लिकेसनलाई हाम्रो आवश्यकता पर्यो। अब हामी काम गर्न नसक्ने भयौँ, बुढा भयौँ। हामी यहाँ प्रवेश गर्दाखेरि हाम्रो दारी जुगा आएको थिएन। आज हाम्रो दारी जुगा फुल्यो, हाम्रो शरीर अशक्त भयो। हामी सबै कहीँ कहीँ अब बिग्न सक्ने अवस्थाका रहेनौँ। यस्तो परिस्थितिमा यस पब्लिकेसनले हामीलाई जबरजस्ती घोरठ्याक लगाएर निकाल्न खोज्छ भने हामी पनि यसलाई यसै छोड्नेवाला छैनौँ। यसको लागि तपाईँहरू सबैले साथ समर्थन सहयोग गर्नुहुनेछ भन्ने पनि मैले बनाइराख्न चाहेँ। र अहिले अस्ति मात्रै एउटा के पत्र के पठाएको छ यात्राले भने तपाईँको सम्पूर्ण साथीहरूलाई गएर दिएको, तपाईँ यो कार्यक्रममा सहभागी हुनुभयो भने यो सबै सुविधाहरू तपाईँहरूको खोसिनेछ, कार्यक्रममा सहभागी नहुनुहोस् भन्ने पत्र, यस्ता तपाईँको धम्कीपूर्ण पत्रहरू पनि प्रेषित गरेको छ। यसका निम्ति सबैजना साथीहरू सशक्त रूपले लाग्नुहुनेछ र उपस्थित हुनुहुन्छ भन्ने पनि आग्रह गर्न चाहेँ। र यस्ता अब आइन्दा यस्ता धम्कीपूर्ण भाषाहरूले अब हामी कहीँ पनि पछि हट्ने छैनौँ र संवादका तर्फबाट समस्या छिटोभन्दा छिटो हल गरियोस्, अन्यथा हामी सशक्त कार्यक्रम लिएर अगाडि बढ्ने छौँ भन्दै अब आगामी दिनमा आगामी हुने कार्यक्रममा यहाँहरू सबैको उपस्थित होस् भन्दै मेरो सानो मन्तव्य म यहीँ अन्त्य गर्छु। हस्त।
गेटमा हामी शान्तिपूर्ण साङ्केतिक धरना गरिरहेका छौँ। यदि सुनवाई हुँदैन भने तपाईँहरू जहाँ भेटिनुहुन्छ हामी त्यही कालो मोसो दल्न पनि तयार हुनेछौँ। तपाईँहरूका घर घरमा गएर हामी धरना दिन र त्यो खालको चाहिँ नैतिक दबाब, तपाईँहरूको टोल वरिपरि पनि एउटा खालको इज्जतको कुरा त होला नि, तपाईँले शान बनाएर गाडी चढेर त बस्नुहुन्छ होला नि, हिँड्नुहुन्छ होला नि, त्यही तपाईँहरूको इज्जत के हुन्छ त्यहाँ हामी देखाइदिन्छौँ भन्ने कुरा यहाँ श्रमजीवी साथीहरूले सुरुदेखि धम्काउँदै आउनु भएको छ, चेतावनी दिँदै आउनु भएको छ, आग्रहपूर्वक भन्दै पनि आउनु भएको छ। सुनवाई भएको छैन। सुनवाई होस्, यो ध्यान आकर्षण हामी सम्पूर्ण श्रमजीवी तर्फबाट पुनः गर्छौँ भन्ने कुरा राख्नुभयो।
विभिन्न हाम्रो बाध्यताको बिचबाट यो कोरोना महामारीको जस्तो विश्वव्यापी सङ्कट छ, यो सङ्कटको बिचमा हामीले आज आफ्नो अधिकारको लागि यो कान्तिपुरको प्राङ्गणमा उभिएर आज हामीले आफ्ना अधिकारको लागि लड्नु परेको छ। आज हामी मिडिया ठुला मिडिया हाउसका मालिकहरूका विरुद्ध आफ्ना आवाजहरूलाई हाम्रा हक र अधिकारको विषयमा हामीले 21औं शताब्दीमा जसरी 17औं र 18औं शताब्दीमा मालिकहरूले मजदुरमाथि जुन प्रकारको शोषण गर्ने गरेका थिए, त्यही प्रकारको शोषण आज कान्तिपुरले गरेको छ भन्ने एउटा खबरदारी र हाम्रो अधिकारको लागि हामी कुनै पनि मानेमा एक इन्च पछि हट्ने छैनौँ, बरु हामी आफ्नो अधिकारको लागि निरन्तर लड्नेछौँ भन्ने एउटा खबरदारी र चेतावनी, पूर्व चेतावनी म त भन्छु यो हाम्रो कास्टिङ हो। कान्तिपुर जस्ता ठुला मिडिया म नेपालको 1 नम्बर 2 नम्बर भन्दै हामी दैनिक पत्रिकाका मालिकहरू भनेर मन्त्रालयमा गएर मन्त्रीहरूसँग विभिन्न किसिमको बार्गेनिङ गर्ने, मन्त्रीहरूसँग ब्ल्याकमेलिङ गर्ने, विभिन्न ठुला ठुला व्यवसायीहरूसँग ब्ल्याकमेलिङ गर्ने र यहाँ काम गर्ने मजदुरहरू जो छन्, श्रमजीवीहरू जो छन्, उनीहरूलाई ज्याला, न्यूनतम ज्याला पनि उपलब्ध गराउन सक्ने हिम्मत नभएका कायर, यस्ता कायर मालिकहरूका विरुद्ध हामीले कसरी लड्नेछौँ र कसरी सङ्घर्ष गर्नेछौँ भन्ने यो कान्तिपुरका सञ्चालकले राम्रोसँग बुझे हुन्छ। यो हाम्रो चेतावनी हो, हामी चेतावनी दिन चाहन्छौँ। यो हाम्रो कास्टिङ मात्र हो। हामी साथीहरू यहाँ आज पूर्व सन्ध्या आन्दोलनको घोषणा गरेका छौँ। हामी कान्तिपुर, हामी भन्न चाहन्छौँ, तिमी सातौँ तलामा उभिएर सधैँ सुरक्षित हुन सक्दैनौ। तिमी सातौँ तलामा उभिएका छौ भने तिम्रो यथार्थ धरातल भनेको भुइँ हो जहाँ आज हामी उभिएका छौँ। हामी दावाका साथ भन्न चाहन्छौँ, त्यो सधैँ तिमी वरिपरि टुई टुई गरेर सुरक्षा घेराभित्र बसेर मात्र कान्तिपुरका मालिक कैलाश सिरैयाजी, उहाँका एजिएमहरू, उहाँका म्यानेजमेन्टको टिम मजदुरलाई एक छाक खानको लागि तलब दिन नसकेर मजदुरलाई तडपाई तडपाई आफू चाहिँ मोटाएर जुको जस्तो भएर अगाउने जुन प्रवृत्ति तपाईँहरूमा छ, त्यो प्रवृत्तिको विरुद्ध हामी पत्रकार साथीहरू, श्रमजीवी साथीहरू, हामी कान्तिपुरका साथीहरू यति मात्र होइन, हामीलाई राम्रोसँग थाहा छ हाम्रो अहिलेको सङ्घर्ष यो कान्तिपुरका विरुद्ध मात्र होइन। हाम्रो यो सङ्घर्ष भनेको हामी दावाका साथ भन्छौँ, नेपालमा जो ठुला तथाकथित ठुला मिडियाहरू सधैँ मजदुरहरूमाथि शोषण गर्ने, श्रमजीवीहरूमाथि शोषण गर्ने, पत्रकारहरूलाई विभिन्न बहाना बनाएर लखेट्ने, आजीवन आफ्नो ऊर्जाशील समयलाई एउटा मिडिया हाउसको लागि सङ्घर्ष गर्ने पत्रकारहरूलाई विभिन्न बहाना बनाएर विभिन्न किसिमका आरोपहरू लगाएर जसरी एकाएक होइन एउटा जीवनभरि परिश्रम गरेको आफ्नो ऊर्जाशील समय खर्च गरेको पत्रकारलाई जसरी लखेट्ने धृष्टता अहिले गरेको छ, हामी दावाका साथ भन्छौँ निरन्तर सङ्घर्ष हुनेछ। हामी कुनै पनि हालतमा, मैले अघि पनि भने, पछि एक इन्च अड्ने छैनौँ। तिमी सधैँ आठौँ तलामा बसेर सुरक्षित हुने छैनौ। तिम्रो घर छ, तिम्रो परिवार छ, तिम्रा घरमा छोराछोरी जसरी भगाउँछन् हाम्रा श्रमजीवी साथीहरूको, हाम्रा पत्रकार साथीहरूका छोराछोरी भगाउँछन्। हाम्रा पत्रकार साथीहरूलाई पनि भोक लाग्छ। कैलाश सिरैयाजी, तपाईँका छोराछोरी मात्र भगाउने होइनन्, तपाईँका छोराछोरीलाई मात्र पैसा थुपार्नु होइन, पैसा आवश्यक पर्छ भन्ने होइन। हाम्रा पत्रकार साथीहरूको दैनिक जीविका चलाउन कति कठोर, कति परिश्रम गर्नु परेको छ, कति अप्ठ्यारो छ। एकातर्फ घरपेटीहरूले भाडा मागेर आपत परेका छन्, अर्कातर्फ यस्तो चरम महँगी छ, चरम महँगीका बिच 3-4 महिनासम्म लगातार तलब नपाउँदाखेरि ती पत्रकार साथीहरू जसले तिम्रो 25औं वर्षदेखि जागिर गरे, उनीहरूलाई यस्तो अमानवीय व्यवहार गरेर अहिले जुन लखेट्ने धृष्टता गरेका छौँ, हामी दावाका साथ भन्छौँ हामी निरन्तर लड्नेछौँ। किनभने हामी के दावाका साथ भन्छौँ भने अहिलेको श्रमजीवीहरू र अहिलेको पत्रकारहरू मध्यम वर्ग, जसरी हिजो बौद्धिक श्रम गर्ने मान्छेहरू र भौतिक श्रम गर्ने मान्छेहरूको एउटा वर्ग छुट्टै थियो, अहिले एउटै वर्ग भएको छ। हामी दावाका साथ भन्छौँ पत्रकार साथीहरू पनि श्रमजीवी नै हुन्, पत्रकार साथीहरू बौद्धिक श्रमजीवी हुन्, मजदुर साथीहरू भौतिक श्रम गर्छन्। त्यस कारणले अहिले हामी दावाका साथ भन्छौँ, पहिला जुन प्रकारले मिडिया मालिकहरूले, पुँजीपतिहरूले जसरी मजदुर र पत्रकारहरूलाई विभिन्न बाना बनाएर बौद्धिक वर्ग र भौतिक श्रम गर्ने भनेर जुन प्रकारको एउटा वर्ग छुट्याएर त्यसको बिचमा खेलबाड गर्ने, खेल्ने, विभिन्न अन्तर्विरोधहरू पैदा गर्ने, त्यो अन्तर्विरोधहरू पैदा गराएर श्रमजीवीहरूमाथि जसरी शोषण गर्ने गरेका थिए, त्यो जुन अन्तर्विरोध पैदा गराउने मालिकको चाल छ, त्यो चाललाई आज हामीले ब्रेक गरेर श्रमजीवी साथीहरू र पत्रकार साथीहरू हामी एक ठाउँमा उभिएका छौँ। अझ हामी दावाका साथ भन्छौँ, यदि हाम्रो माग पुरा भएन भने यसै गरी पत्रकार साथीहरूलाई अमानवीय तरिकाले जसरी निकाला गर्न खोजिएको छ, विभिन्न आरोपहरू लगाएर निकाल्न खोजेको छ, यसका विरुद्ध हामी साथीहरू एकबद्ध भएर एक इन्च पनि पछाडि नहटेर हामी आफ्नो अधिकारको लागि लड्नेछौँ। त्यसका लागि क्रान्तिकारी पत्रकार सङ्गठन यसको विरुद्ध, यस्ता मिडिया मालिकहरूका विरुद्ध र पुँजीपतिका विरुद्ध जुन प्रकारको शोषण गरिरहेका छन् त्यसका विरुद्ध निरन्तर लड्नेछौँ भन्दै आजको यो धरना कार्यक्रमलाई ऐक्यबद्धता जनाउँदै आफ्नो दुई शब्द हस्त।
कान्तिपुरको बिजनेस पार्क अथवा यो कान्तिपुरको चाहिँ बिग मिडियाको अगाडि उभिएर यो कालो ब्यानरमा नेपाल पत्रकार महासङ्घ लगायत सङ्घ सङ्गठनहरूको ऐक्यबद्धतामा विरोध कार्यक्रम जनाउन यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रममा सहभागी रहनुभएका हाम्रो पत्रकार महासङ्घका नेताहरू लगायत विभिन्न सङ्घ सङ्गठनका नेता साथीहरू र सबै कलमजीवी पत्रकार साथीहरूमा प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन छ, नमस्कार छ। साथीहरू, हामी बाध्य छौँ यो कालो ब्यानरमा पत्रकारहरू आन्दोलनमा उत्रिन पर्ने अवस्था जुन राज्य सत्ताको कारणले गर्दा आयो भन्ने हाम्रो ठम्याइ छ। यस कारणले गर्दा हामी बाध्य छौँ। यो पत्रकारमाथिको निरन्तरताको यो हमला हो। मिडिया मालिक र श्रमजीवी पत्रकार बीचको लडाइँ आजको लडाइँ होइन, यो सङ्घर्ष सदियौँदेखि चलिआएको लडाइँ हो र यसमा राज्य सत्ता नै प्रमुख दोषी हो भन्ने हाम्रो सङ्गठनको ठहर हो। किनभने राज्यले कानुन गराएको छ, श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन गर भनेर चाहिँ खटाएको छ तल, तर त्यसका निकायहरू किन मौन छन्, किन चाहिँ बोल्दैनन्? पत्रकारहरू आफूले काम गरिरहेको मिडिया हाउसबाट निकालिनुपर्ने अवस्था छ। कोरोनाको यो ठुलो भयावहको प्रचार गरिएको छ, एक ढङ्गले राज्य सत्ताले नै गरिरहेको छ र त्यसको बिचबाट समस्या आयो र हामी चाहिँ तलब खुवाउन सक्दैनौँ वा विभिन्न खालका आरोपहरू, विभिन्न खालका चाहिँ कारणहरू जनाएर काम गरिरहेका श्रमजीवी पत्रकारहरूलाई कामबाट निकाल्ने स्थिति बनेको छ। त्यति मात्रै होइन, बेतलबी बिदामा बस्नको लागि चाहिँ बाध्य पारिएको छ। तपाईँको चाहिँ श्रम शोषण गरिएको छ, तलब समयमा दिएको छैन। के काम गर्ने पत्रकारले भोकै बस्ने हो? उसले बाँच्नु पर्दैन? कम्तीमा पनि एउटा मानवीय संवेदनाका कुराहरू यहाँ जोडिन्छन्। कानुनको कुरा अलि परको कार्यान्वयनको विषय हो। मानवीय सेन्टिमेन्ट समेत नभएका मिडिया मालिकहरू र श्रमजीवीहरूलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ लागिरहेको अहिलेको दलाल संसदीय व्यवस्था र राज्य संयन्त्र यसको चाहिँ मुख्य कारण हो, यसको दोषी हो। उनीहरूले चाहिँ अब ठिक ढङ्गले चाहिँ अगाडि जानुपर्छ र श्रमजीवी हरेक तबकाका श्रमजीवी नागरिकहरूलाई, श्रमजीवी पत्रकारहरूलाई, श्रमजीवी जनताहरूलाई न्याय दिनुको लागि अहिलेको राज्य सत्ताले चाहिँ आफ्नो एक्सन लिनुपर्छ। अहिले बनिरहेका कानुनहरू पनि पर्याप्त मात्रामा चाहिँ ती ठिक छन्, त्यसलाई नै कार्यान्वयन गर्ने हो भने पनि हामीले यसरी सडकमा आएर काम गर्ने, कलम चलाउने पत्रकारहरू आन्दोलित हुनुपर्ने स्थिति आउँदैन भन्ने खालको मलाई लाग्दछ। साथीहरू, अब हामीले यसरी आन्दोलन मात्रै गरेर हुन्छ कि हुँदैन त भन्ने विषयमा प्रेस सेन्टरको अलिक फरक धारणा छ। मैले हाम्रो चाहिँ जन्मदेव सरलाई पनि बेला बेलामा भन्ने गरेको छु र पत्रकार महासङ्घका नेताहरूलाई पनि विभिन्न ढङ्गले हामीले यो विषयमा सुसूचित गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ। यसरी हामी दुई चारजना साथीहरू दुई चारवटा चाहिँ सङ्घ सङ्गठनमा आउने र पत्रकार महासङ्घको ब्यानरमा वा कुन कुन नाममा हुन्छ हामीले यसरी आन्दोलन मात्रै गरिराखेर हुँदैन। आन्दोलनको ठोस रूप चाहिँ अब हामीले निर्धारण गर्नुपर्छ र चरणबद्ध रूपमा एकपछि अर्को कसरी जाने हो भनेर हामी अगाडि जान आवश्यक छ। एउटा कान्तिपुरको यो कार्यक्रम गरिराख्दाखेरि यहाँ रहेका श्रमजीवी पत्रकारहरूको विषयमा मात्र हामी बोलिराख्ने कुराहरू छैन। देशैभरिमा यसरी कलम चलाउने पत्रकारहरू जो मिडिया मालिसको कारणले गर्दाखेरि अहिले चाहिँ दुःखमा छन्, समस्यामा छन् र त्यहाँनिर पत्रकार महासङ्घले ठिक ढङ्गले चाहिँ उपस्थिति जनाउन र आफ्नो नेतृत्वदायी भूमिका खेल्न सकेन कि भन्ने पनि हाम्रो ठम्याइ हो। हामी यही कार्यक्रमको बिचबाट, हुन त यो कुनै विभेदको कुरा छैन, हामी सँगै जानुपर्ने कुरा छ, तर पनि पत्रकार महासङ्घको अध्यक्ष, महासचिव लगायतको पदाधिकारीको टिमहरू यहाँ नदेखिनु भनेको दुःखद विषय हो। श्रमजीवी पत्रकार साथीहरू, साना बनिएका सङ्गठनहरू, अझ भन्नुहोस् न, पत्रकार महासङ्घ र केही व्यक्तिहरूको मानसिकता के छ भने अनलाइन माध्यममा काम गर्ने पत्रकारहरू र साना मिडिया चलाइरहेका पत्रकारहरूलाई हेर्ने दृष्टिकोणमै समस्या छ, पत्रकारै होइन कि भन्ने खालको बुझाइ पनि छ। र हामीले चाहिँ आन्दोलन गरिदिनु पर्ने ठुला मिडियामा काम गर्ने पत्रकार साथीहरूको लागि र मिडिया मालिकको विषयमा आन्दोलन गर्दाखेरि साना सङ्गठनहरू जुट्नुपर्ने, साना मिडियामा काम गर्ने पत्रकारहरू जुट्नुपर्ने, बोल्नुपर्ने, डट्नुपर्ने, लेख्नुपर्ने। तर यो तरिका के हो त पत्रकार महासङ्घको? पत्रकार महासङ्घका पदाधिकारी आउनु पर्थ्यो नि त यो ब्यानरमा, किन आउनुभएको होइन? यो प्रेस सेन्टर केन्द्र समितिको तर्फबाट मैले चाहिँ प्रश्न चिन्ह अगाडि राख्दै फेरि पनि हामी नेपाल पत्रकार महासङ्घको छत्रछायामा एउटा साझा फोरमबाट यो आन्दोलनको नेतृत्व गरौँ। त्यसमा प्रेस सेन्टर नेपाल कहाँ कसरी उपस्थित हुनुपर्छ, भौतिक रूपमा, बौद्धिक रूपमा, कलम चलाएर चाहिँ पेसागत रूपमा कहाँ कसरी तयार हुनुपर्छ, हामी एक मतका साथ एक ढिक्काका साथ हामी चाहिँ अगाडि बढ्न तयार छौँ। र अन्तिममा फेरि भन्न चाहन्छु म नारासहित, प्रेस तपाईँको चाहिँ श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, मिडिया मालिकको चाहिँ हस्तक्षेप बन्द गर, मिडिया मालिकको आक्रमण बन्द गर। यति कुराहरू भन्दै साथीहरूलाई यो कार्यक्रमप्रति पूर्ण एकबद्धताको चाहिँ जनाउँदै र फेरि पनि यो राज्य सत्ता र राज्य संयन्त्र र कानुनका कुराहरूले जोडिएको कारणले गर्दाखेरि यो समस्या परिराखेको हो। यसमा मुख्य दोषी भनेको राज्य सत्ता हो। अहिलेको सरकारले भइरहेको कानुनी कुराहरूलाई लिएर श्रमजीवी पत्रकारका विषयमा आएका समस्या के हुन् र यसरी कसरी हल गर्नुपर्छ भन्ने एउटा नयाँ ढङ्गको चाहिँ बहस सिर्जना गरोस् र मन्त्रालयले पनि यो खालको चाहिँ एक्सन लगोस् र पत्रकार महासङ्घ पनि आन्दोलनमा चाहिँ पूर्णतया उभिनको लागि चाहिँ म अनुरोध गर्दै हाम्रो तर्फबाट फेरि एक बिदा जनाउँदै बिदा हुन्छु। अभिवादन साथीहरू।
हाम्रो यो 27-28 वर्ष कान्तिपुर लगायत अरू अरू मिडियाहरू जुन जन्मिए, यहाँ चाहिँ तपाईँको जुन श्रमजीवी पत्रकार र श्रमिक जो साथीहरूको ले यो संस्थालाई यो ठाउँमा ल्याएको, कति चाहिँ तपाईँको द्वन्द्वकालमा कति पत्रकार साथीहरू काटिए, कति पत्रकार साथीहरू मारिए, कति चाहिँ तपाईँको भौतिक आक्रमण भयो, कति श्रमजीवी साथीहरू, कति कामदार साथीहरू चाहिँ त्यो हिजो भुइँचालो जाँदै गरेको अवस्थामा आफ्नो जीव ज्यानको चाहिँ धन नराखिकन चाहिँ काममा खटे र अहिलेको यो कोरोनाको कहरमा जुन किसिमको एउटा विश्वव्यापी जुन महामारीको रूपमा फैलिएको यो अवस्थामा पनि यी श्रमजीवी पत्रकार साथीहरू र जो यो श्रमिक साथीहरूले आफ्नो चाहिँ जीवनको रोजीरोटीको लागि जुन आफ्नो चाहिँ भौतिक चाहिँ तपाईँको चाहिँ सुरक्षा नराखिकन आफ्नो परिवारको चाहिँ नभनिकन तपाईँको चाहिँ रोगसँग चाहिँ रोगभन्दा पनि भोग ठुलो भन्दै चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ यो श्रमजीवी कर्मजीवी जुन साथीहरूले चाहिँ आफ्नो निरन्तरता दिइरहनु भएको छ, यस्तो अवस्थामा आएर नेपालका नम्बर 1 भनिएका मिडियाहरू हिजो कुन अवस्थाबाट उठेका थिए र आज कुन अवस्थामा छन् होइन? हरेक कुरामा आफूलाई नम्बर 1 भन्ने, लिने कुरामा राज्यसँग चाहिँ सेवा सुविधा लिने कुरामा आफूलाई नम्बर 1 भन्ने, श्रमजीवी श्रमिक पत्रकार साथीहरू र श्रमजीवी श्रमिकहरूलाई चाहिँ कामदार कर्मचारीलाई दिने क्रममा चाहिँ 2-3 महिनाको अवधिमा तपाईँको थोरै यिनीहरूलाई चाहिँ तपाईँको आफ्नो आम्दानीमा घट्ने बित्तिकै अनि हामीलाई चाहिँ अप्ठ्यारो पऱ्यो, हामी धान्न सक्दैनौँ, थेग्न सक्दैनौँ भनेर विभिन्न बखेडा झिकेर तपाईँको चाहिँ मान्छेलाई हटाउने काम गरिएको छ। तलब चाहिँ तपाईँको चाहिँ 30% 20% पनि तलब नदिने काम गरिएको छ। तपाईँको चाहिँ सरसफाइ गर्ने दिदीबहिनीहरू जो कान्तिपुरमा काम गर्नुहुन्छ, सरसफाइमा गर्ने दिदीहरू बहिनीहरूको पनि 9,000 8,000 रुपियाँ खान्थे बिचरा, तिनको पनि तपाईँको चाहिँ 1,500 दिएको अवस्था छ। तपाईँको चाहिँ घर बिदा बस्छ भन्ने, तेरो हाजिर छैन भन्ने तपाईँको तलब काटेको अवस्था छ। क्रिया बिदा क्रिया बसेको तपाईँको पोखराको श्रमिक एउटा साथीको पनि तलब कट्टा गरेको अवस्था छ। यो लाज मर्नु कुरो भन्नै लाज लाग्छ। म लगभग काम गरेको यहाँ अहिले 25 वर्ष भइसक्यो, यस्तो अवस्था मैले देखेको यो तपाईँको चाहिँ घरकै कुरो बाहिर ल्याउनु परिरहेको छ। हामीले बारम्बार भन्यौँ यो बसेर मिलाउनुहोस्, बसेर मिलाउनुहोस् भन्दा पनि उहाँहरूले नमानेर हामी चौथो अङ्ग, हामीले जे भने हुन्छ, जे लेखे नि हुन्छ, जसो गरे नि हुन्छ, यिनीहरूसँग जोडिएका आबद्ध भएका जुन किसिमका पार्टीहरू छन् हामीसँग डराउँछन्, हामीले जे भन्दा नि हुन्छ भन्ने यिनीहरूको दम्बकले यो दम्ब देखाएको। यो दम्ब चिर्नको लागि आज हामी चाहिँ तपाईँको चाहिँ हामीलाई बाध्य बनाएको छ। हामीले हिँड्ने बेलैमा चाहिँ यो कुराहरू चाहिँ सचेर गरेनन् भनेदेखि यहाँ तपाईँहरूको यिनीहरू नाङ्गिनेवाला छन्, नाङ्गिसकेका छन्, अझै बढी नाङ्गिने छन् र यिनको धरातल जुन अवस्था हिजो तपाईँ थापोथलीबाट सुरु गरेका थिए भाडाको टहरोबाट, यिनीहरू भाडाको टहरो पनि नपाउने अवस्था हुन्छ। किन भन्दाखेरि यो विश्वव्यापी रूपमा चाहिँ जानेछ, यिनले चाहिँ तपाईँको चाहिँ आफ्नो मुख देखाएर पनि हिँड्न सक्ने अवस्था रहँदैन र सारा तपाईँको नेसनल इन्टरनेसनल अहिले यो जमाना भनेको तपाईँको यो टेलिभिजनै खिचेर देखाउनु पर्दैन, अनलाइन मिडिया छ्यापछ्यापी छ, सारा विश्व हाम्रो नजिक छ, हातमा छ। तपाईँको भूगोल वर्ल्ड संसार हाम्रो तपाईँको चाहिँ हातमा भएको बेलामा यिनलाई भोलि बहिष्कार हुनेछ। चौथो अङ्गको नाममा जुन किसिमको चाहिँ यो दादागिरी यिनीहरूको चलिरहेको छ, जुन किसिमको यिनीहरूको दमन शोषण गरिरहेका छन्, यी साथीहरूको चाहिँ तपाईँको घर परिवार कसरी चलाइरहेका छन् यिनीहरू सोध्दैछन्, सोध्दैनन्। यिनका तपाईँको ब्याङ्क ब्यालेन्स त 10वटा हुन्छ हेर्नुहोस्, लोन देखाउँछन् एकातिर, यिनीहरूको नाफाको सम्पत्ति एकातिर राखेका हुन्छन्। अघि कतिपय साथीहरूले एउटा वास्तविक कुराहरू यहाँ गर्नुभयो, यो अब खोज्ने अवस्था आएको छ। हाम्रो जागिर त यसै सडकमा उसै सडकमा, त यिनलाई पनि हामी सडकमा ल्याएरै छोड्छौँ। बेलैमा यिनीहरूको बुद्धि सद्बुद्धि आओस् र किनभनेदेखि सद्बुद्धि आएन भनेदेखि हामी सम्पूर्ण तपाईँहरू सारा हामी अहिले एकजुट भएका छौँ, एक ढेका भएका छौँ। यी सबै साथीहरूले हामीले यिनलाई सडकमा ल्याउन नपरियोस्, बेलैमा सचेत गराउन चाहन्छौँ। तत्काल चाहिँ तपाईँको चाहिँ वार्तामा आज बस्ने भन्ने कुरो भएको छ, वार्ताको नाटक गरिएको हो। हिजो अस्ति नै हामीलाई दबाब दिइरहेका थियौँ, तपाईँको 4 घन्टा 5 घन्टा एक दिन अगाडि चाहिँ तपाईँको चाहिँ महिनौ भइसक्यो हामीले तपाईँको चाहिँ उहाँहरूलाई जानकारी गरेको, 3 महिना 4 महिनादेखि बारम्बार भनिरहेका छौँ। बेलैमा तपाईँहरूले यो हल गर्नुहोस् है।
भोलि यसले भयावह रूप लिन्छ भन्दाखेरि यिनले तपाईँको हामी त ठुला बडा, हामीसँग सबै चिरो छ, पुलिस प्रशासन सरकार हामीले ढाल्न सक्छौँ, हामी दुनियाँ संसार हामीसँग जोडेका छौँ। यिनीहरूको घमण्ड तपाईँको बेलामा यिनीहरू सचिनन् भने यी घमण्ड चकनाचुर हुनेवाला छ। किनभनेदेखि सकभर सोचुन् बेलैमा, किनभने हामीले पनि यही संस्थामा बसेर काम गरेका छौँ, गर्नुपर्छ। र भोलि हामीले चाहिँ हामी छोडेर जाँदै गर्दा अर्को साथीले पनि यहाँ काम गर्नुपर्छ, कलम चलाउनुपर्छ, स्वतन्त्रता तपाईँको हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। त्यही भएर हामीलाई जो काम गर्न चाहन्छ आजसम्म रोकिएको तलब सम्पूर्ण तपाईँको चाहिँ खातामा हालियोस्। जो तपाईँको चाहिँ यदि कम्पनीलाई भार पर्छ भने ससम्मान तपाईँको चाहिँ सम्मानजनक उपादान गोल्डन ह्यान्डसेक दिएर बिदा गरियोस्। त्यो किसिमको चाहिँ वातावरण यिनीहरूले बनायो भनेदेखि चाहिँ हाम्रो चाहिँ तपाईँको यी भएका कुराहरू बसेर हल गर्न चाहन्छौँ। यदि चाहँदैन गर्दैन भनेदेखि मैले सम्पूर्ण साथीहरूलाई चाहिँ मैले आफ्नो कुरा चाहिँ कान्तिपुर पब्लिकेसन कर्मचारी मजदुर सङ्घ, नेपाल प्रेस युनियन प्रेससँग आबद्ध, नेपाल ट्रेड युनियन कङ्ग्रेससँग आबद्ध को हिसाबले र म यहाँको युनियनको अध्यक्षको नाताले र हाम्रो यो संयुक्त सङ्घर्ष समिति भएकोले हाम्रो अध्यक्षजीहरू अरू पनि हुन्छन्, उहाँले आफ्नो कुरा राख्नुहुन्छ भन्दै मैले चाहिँ आफ्नो कुरा बनाइराखेँ। सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा सहभागी भई आफ्नो तपाईँको चाहिँ एकबद्धता दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै सहयोग र सल्लाह सुझाव रहनेछ र बेलैमा यिनीहरूलाई चाहिँ सच्याउने चाहिँ हजुरहरूको चाहिँ एउटा चाहिँ त्यो माहौल बनाउनु हुनेछ भन्दै आफ्नो दुई शब्द राखेँ। हस्त नमस्कार, जय नेपाल, अभिवादन भन्दै बिदा भएँ। धन्यवाद।
मैले लगायत हाम्रो संयुक्त सङ्घर्ष समितिको तर्फबाट पटक पटक पहल पनि गऱ्यौँ, तर व्यवस्थापकले यतिसम्म निर्दयी तरिकाले एउटा संस्थाले लेखेको चिठी मैले बुझेको छैन भनेर 40 दिनसम्म चाहिँ नि त्यो चिठीको कुनै वास्ता पनि गरेन र एक हप्ताको अल्टिमेटम कार्यक्रमसहित बनाएर अल्टिमेटम दिँदाखेरि एक हप्ता पुगिसकेको हिजो बेलुका अन्तिम दिन बेलामा 4 बजे मलाई चाहिँ नि के खबर आयो भनेदेखि तपाईँहरूलाई चिठी छ, तपाईँहरूको चिठी लिन आउनु होला भनेपछि कस्तो किसिमको चिठी भन्दा भोलिदेखि तपाईँहरूको कार्यक्रमहरू रोकिदिनु होला, हिजो बेलुका आएर भोलिदेखि तपाईँहरूले गर्ने कार्यक्रमहरू रोकिदिनु होला भन्ने चाहिँ नि व्यवस्थापकको तर्फबाट चाहिँ नि त्यो किसिमको जानकारी आएको हुनाले मैले के भने कार्यक्रम रोक्न सकिँदैन। हाम्रो कार्यक्रम जुन हिसाबले अगाडि बढिरहेको छ त्यो हिसाबले अगाडि बढ्छ। तपाईँहरू यदि साँच्चै नै कर्मचारीहरूको हितको लागि चाहिँ नि चाहनुहुन्छ, वार्ता गर्न चाहनुहुन्छ भने हामी वार्ता गर्नलाई तयार छौँ। तर हाम्रो जुन घोषित कार्यक्रमहरू छ, घोषित कार्यक्रमहरूलाई चाहिँ नि हामी पछाडि धकेल्ने छैनौँ, अहिले स्टप हुने छैन।
ओ अर्जुनजी, सबै साथीहरूलाई एक यहाँ आन्दोलनमा
तपाईँहरूले वार्ता गर्नुहुन्छ भने एउटा वार्ता कमिटी बनाउनु पर्यो।
चरण सबै साथीहरू
वार्ताको नाममा हाम्रो कार्यक्रमहरूलाई रोक्ने गतिविधि मात्रै गरिएको हो कि अथवा चाहिँ साँच्चै वार्तै गर्न खोजिएको हो भनेदेखि हामीलाई यो लडाइँ झगडा गर्नु छैन, हामीलाई पनि रहर छैन। यो अवस्थामा, यो महामारीको अवस्थामा सबै साथीहरू कहाँ कहाँदेखि कति दुःख पाएर हामीलाई साथ दिन आइराख्नु भएको छ र भोलिका दिनमा पनि सबै साथीहरूले हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आश राखेका छौँ। व्यवस्थापकको यदि साँच्चै नै कर्मचारीहरूको हितमा हो उहाँहरूले वार्ता गर्न चाहनुहुन्छ भने अहिले 11 बजेको टाइम दिनुभएको छ, सायद हाम्रो यहाँ उपस्थितिले त्यो परिवर्तन पनि हुन सक्ला होइन। अब भएन छ भने पनि हामी वार्तामा पनि जान्छौँ र हाम्रा आगामी दिनका कार्यक्रमहरूमा पनि यहाँहरूको सधैँ सहभागिता, सहयोग, एकबद्धता पाइराख्छौँ भन्ने आशा गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सम्पूर्ण 11वटा सङ्घ सङ्गठनहरू जसले सुरुदेखि नै यो मिडियाभित्र भएको उत्पीडन, यहाँका साथीहरूलाई जसरी निष्कासन गरिएको छ, जबरजस्ती राजीनामा दिन बाध्य पारिएको छ र काम गर्ने वातावरण जसरी दिएको छैन, यो विषयमा सुरुदेखि नै ऐक्यबद्धता जनाउने सम्पूर्ण सङ्घ सङ्गठनका साथीहरू पनि हुनुहुन्छ। सर्वप्रथम यो धरना कार्यक्रममा सहभागी हुनुहुने सबैमा आयोजक साथीहरूको तर्फबाट र ऐक्यबद्धता गर्ने सङ्गठनहरूको तर्फबाट संयुक्त हार्दिक स्वागत व्यक्त गर्न चाहन्छौँ। अब सुरुमा हामीले यो पत्रकार महासङ्घ लगायत मजदुर सङ्गठनहरू र अरू विभिन्न सङ्घ सङ्गठनहरूले सुरुदेखि भनेको कुरा चाहिँ के हो भने यो कोरोनाको बहानामा मिडिया हाउसहरू जसले चाहिँ तपाईँको 27 वर्षदेखि मुनाफा कमाइरहेछन्, अहिले 2-3 महिनाको पिरियडमा चाहिँ घाटा गएको बहाना बनाएर, जसरी यो बहाना बनाएर यही असार मसान्तको पिरियडमा अधिकांश साथीहरूको चाहिँ के हुन्छ भने कन्ट्र्याक्ट पेपर यही समयमा दिएको हुन्छ। यो समयमा नथप्ने योजना बनाएर समय त्यो पर्खेर साथीहरूलाई निष्कासन गर्ने र कामबाट बेथलक गर्ने जुन षड्यन्त्र कान्तिपुर मिडिया ग्रुप लगायतका अन्य सम्पूर्ण सञ्चार गृहका चाहिँ मालिकहरू गर्नुभएको छ, जहाँ पत्रकार साथीहरू पीडित हुनुहुन्छ। विशेष गरी एक दर्जन मिडिया हाउसहरू छन्, त्यो बाहेक कतिपय मिडिया साथीहरूमा त सङ्कट पनि छ मिडिया हाउसमा, त्यो हामीले बुझेका छौँ। विशेष गरी एक दर्जन अलिक आफूलाई ठुला भनेर दाबी गर्ने मिडिया हाउसमा यो खालको समस्या देखियो। यही समस्या देखाउने मिडिया हाउसमा चाहिँ सबभन्दा पुरानो, सबभन्दा आफूलाई नम्बर 1 दाबी गर्ने कान्तिपुर मिडिया ग्रुप, जहाँ हामीहरूले बुझेकै छौँ, थाहा पाएकै छौँ, नेपाल र साप्ताहिक पत्रिका बन्द गर्ने नाममा 55 जना साथीहरूलाई तितर बितर गरी हिजो बेलुका मात्र सकिएको छ। सबै साथीहरू महासङ्घमा आउनु भएको छ, मजदुर सङ्गठनसँग आउनु भएको छ, पेसागत सुरक्षा हुनुपर्छ भनेर उहाँहरूले माग राख्नु भएको थियो। तर उहाँहरूले चाहिँ कतिपय साथीहरूलाई करार पत्र नथपिदिएर जबरजस्ती निष्कासन गर्नुभएको छ भने कतिपय साथीहरूलाई तपाईँको चाहिँ भोलि चाहिँ कान्तिपुरमा फेरि पनि त जागिर खान आउनु पर्ला, अहिले तपाईँहरू आन्दोलन गर्ने यताउति गर्ने चाहिँ नगर्नुहोस् भनेर यस्तो खालको मनोवैज्ञानिक रूपले एउटा खालको त्रास दिएर साथीहरूलाई चाहिँ पेसाबाटै चाहिँ निष्कासन गर्ने, पेसाबाटै आउट गर्ने जुन चाहिँ सबै मिडिया मालिकहरू, विशेष गरी त्यसको नेतृत्व मिडिया सोसाइटी नेपालले गरेको छ। यसप्रति हामी आयोजक साथीहरू र सबै ऐक्यबद्ध सङ्गठन तर्फबाट हामी घोर भर्सना गर्दछौँ। र विषय के छ भने कान्तिपुरमा तपाईँको चाहिँ 2 महिना अगाडि यो जब लकडाउन सुरु भएको 1 महिनापछि नै 18वटा पत्रकार र कर्मचारी साथीहरूले चाहिँ बेतलबी बिदामा राखेको, 50% तलब कटाइदिएको, त्यसपछि गयो भनेर जबरजस्ती राजीनामा दिन लागेको भनेर सबैलाई निवेदन उहाँहरूले दिनुभएको थियो होइन। यो निवेदन उप हामीले चाहिँ पटक पटक म्यानेजमेन्टलाई चाहिँ सबै निकायहरूबाट, चाहे त्यो मजदुर सङ्गठनकोहरूको तर्फबाट होस्, चाहे चाहिँ विभिन्न सङ्घ सङ्गठन तर्फबाट होस्, महासङ्घको तर्फबाट होस्, हामीले यो विषय सल्टाऊ, पेसाबाट साथीहरूलाई जबरजस्ती निष्कासन नगर। एउटा कुनै पनि श्रमजीवी साथीहरू 15-17 वर्ष एउटा संस्थामा चाहिँ आफ्नो ऊर्जाशील समय चाहिँ आफ्नो जीवनको ऊर्जाशील समय उसले चाहिँ त्यो संस्थामा लगानी गर्छ। तर अहिले आएर बहाना बनाएर, कोरोनाको बहाना बनाएर जसरी चाहिँ तपाईँको संस्थाबाट आउट गरियो, निकालियो, यो हाम्रो सबै सङ्घ सङ्गठनहरू सबै संस्थाको तर्फबाट आपत्तिजनक कुरा छ। यो तुरुन्त चाहिँ तपाईँको सच्याइनु पर्दछ। कान्तिपुर लगायतका सम्पूर्ण 12वटा मिडियाहरूलाई हामी भन्दै आएका छौँ र यो कार्यक्रममा पनि हामी पुनः दोहोऱ्याउँछौँ, त्यो कुरा चाहिँ रोकिनुपर्छ भन्ने हाम्रो माग हो। यो शान्तिपूर्ण धरनामा सबै सङ्घ सङ्गठनका नेताहरू पनि आउनुभएको छ र अहिले यो धरना कार्यक्रमलाई ऐक्यबद्धता दिनका निम्ति पनि साथीहरू, पत्रकार सङ्गठनका सङ्घ सङ्गठनका साथीहरू पनि आउनुभएको छ, मजदुर सङ्गठन, साइकल बाइक साथीहरू, कर्मचारी साथीहरू पनि सहभागी हुनुहुन्छ। कतिपय साथीहरू बाटोमा अलिकति असहज भएर आउँदै पनि हुनुहुन्छ। त्यसकारण अब यो ऐक्यबद्धता कार्यक्रमलाई अगाडि बढाउनलाई छोटो छोटोमा आफ्नो सङ्गठन तर्फबाट 2-2 मिनटमा चाहिँ ऐक्यबद्धता व्यक्त गर्नका निम्ति म आह्वान गर्छु।
पत्रकार, कर्मचारी र मजदुरहरूको यो ऐक्यबद्धता, यो बेतलबी बिदा बस्न बाध्य पार्ने, राजीनामाको लागि दबाब दिने अनि जबरजस्ती निष्कासन गर्ने जस्ता हरकतहरू बन्द गर्नलाई माग गर्दै कान्तिपुर मिडिया ग्रुपमा कार्यरत विभिन्न क्षेत्रका श्रमिक साथीहरूले आयोजना गर्नुभएको यो धरना कार्यक्रम, यो मौन धरना कार्यक्रममा म मेरो व्यक्तिगत तर्फ र हाम्रो सङ्गठन प्रेस सङ्गठन नेपालको तर्फबाट पूर्णतः ऐक्यबद्धता रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। यो कोभिड-19 को सङ्क्रमणपछि विश्वव्यापी रूपमै सबै क्षेत्र, सबै पेसाहरू समस्यामा छन्। कुनै पनि पेसा र क्षेत्रका गतिविधिहरू सुचारू हुन सकेका छैनन्। यसकारण संसारै समस्यामा भएको यो स्थितिमा हाम्रो देशमा चाहिँ केही ठुला भनिएका मिडिया हाउसहरूले श्रमिकहरूमाथि, श्रमिक पत्रकार र सञ्चार मजदुरहरूमाथि, सञ्चार श्रमिकहरूमाथि जुन प्रकारको अन्यायपूर्ण व्यवहार प्रदर्शन गर्दै आएका छन् र त्यस्तो व्यवहार जारी राखेका छन्, त्यसप्रति हाम्रो सङ्गठनले सुरुदेखि नै खेद प्रकट गर्दै आएको छ। अरू समयमा अघि पछि आफूलाई सबैभन्दा ठुलो मिडिया हाउस दाबी गर्ने, विज्ञापनको बजारमा आफ्नो एकाधिकार स्थापित गर्ने, तर सङ्कटमा परेको बेलामा 3 महिनाको सङ्कटलाई झेल्न नसकेर श्रमिकहरूलाई कामबाट निकाल्ने, बेतलबी बिदामा राख्ने र राजीनामा दिन दबाब दिने जस्ता अमानवीय काम गर्ने मिडिया हाउसहरू कान्तिपुर मात्रै होइन, यस्ता अरू पनि मिडिया हाउसहरू छन्। हामी ती सबै मिडिया हाउसहरूलाई बेरोजगार बनाइएका सबै पत्रकार तथा श्रमिक साथीहरू, सञ्चार श्रमिक साथीहरूलाई अविलम्ब काममा बहाली गर्दै र कामबाट निकालिएका साथीहरूलाई आवश्यक क्षतिपूर्ति वा पुनर्बहाली गर्नलाई हामी जोरदार माग गर्दछौँ। ठुला भनिएका मिडिया हाउसहरूले यदि हाम्रा मागहरूलाई, हाम्रा यी उहरूलाई धरना लगायतका दबावमूलक कार्यक्रमहरूलाई व्यवस्था गर्छन् भने हामी आन्दोलनका अन्य चरणहरूमा प्रवेश गर्दैछौँ। अहिले आज हामी यति बेला यहाँ कान्तिपुर मिडिया ग्रुपका साथीहरूले आयोजना गर्नुभएको कार्यक्रममा ऐक्यबद्धता प्रदर्शन गर्न मात्रै आएका छौँ। भोलि सबै सङ्गठनहरू एक भएर, सञ्चारसँग सम्बन्धित सबै सङ्गठनहरू एक भएर सशक्त रूपमा आन्दोलन गर्दा यी मिडिया हाउसहरू कहाँ पुग्छन् त्यो कुरा पनि सोच्न म व्यवस्थापनलाई हार्दिक अनुरोध गर्दछु। विगतमा सरकारी स्रोतहरूको दोहन गर्ने ठुला मिडिया हाउसहरू जसले विज्ञापनमा आफ्नो एकाधिकार स्थापित गरे, ती मिडिया हाउसहरूले आज श्रमिकहरूलाई उनीहरूलाई परेको सङ्कटका नाममा श्रमिकहरूलाई बेरोजगार बनाउने जुन काम गरेका छन्, हामी हिजो यी मिडिया हाउसहरूले गरेका ती कामहरूको भण्डाफोर गरेर अगाडि बढ्ने तयारीमा पनि छौँ। हामीसँग प्रमाण छ, हिजो मिडिया हाउस देखाएर तस्करी गरिएको छ, कागज खरिदका नाममा भन्सार छुट मागेर डलर सटै सुविधा मागेर तस्करी गरिएका प्रमाणहरू हामीसँग प्रशस्तै छन्। सञ्चार मन्त्रालयबाट डलर सटै सुविधा माग्ने ती सञ्चार गृहहरूले ती सामानहरू ल्याएर कागज खरिदका नाममा ल्याइएका अन्य सामानहरूको तस्करी गरेर आर्जन गरेका रकमहरू कहाँ छन् त्यसको पनि खोजी गर्न हामी दबाब दिने चरणमा पुग्न सक्दछौँ। अहिले हामी मिडिया ग्रुपको पर्टिकुलर नाम तोकेर भन्दैनौँ, तर त्यो दिन नजिक नजिक आइसकेको छ यो उनीहरूको व्यवहारका कारणले गर्दाखेरि। त्यसकारण हामी ठुला भनिएका मिडिया हाउसहरूलाई तस्करी बन्द गर्न र श्रमिकहरूको सम्मान गर्न, श्रमिकहरूलाई न्यायोचित व्यवहार गर्न दबाब दिन्छौँ। यदि हाम्रो दबाबलाई अस्वीकार गर्ने हो भने हामी अर्को चरणको सशक्त आन्दोलनमा जाने म घोषणा गर्दछु। अन्त्यमा कान्तिपुर मिडिया ग्रुपका श्रमजीवी साथीहरूले आयोजना गर्नुभएको यो धरना कार्यक्रममा प्रेस सङ्गठन नेपालको तर्फबाट पुनः ऐक्यबद्धता प्रकट गर्दछु। धन्यवाद।
त्यहाँका श्रमजीवीहरूलाई बनाउने जुन परम्परा छ त्यसको हामी घोर विरोध गर्छौँ। अहिले जति पनि मिडिया हाउसहरू छन् उनीहरूले विगतमा ठुलो नाफा कमाएका छन्। त्यो नाफा कमाउँदा त्यसको भागीदार त्यहाँ काम गर्ने पत्रकार श्रमजीवी साथीहरूलाई उनीहरूले दिएका छैनन्। त्यसबाट उनीहरूले आफ्ना बङ्गाला, गाडी, घडेरी जोडेका छन्। त्यति बेला यति बढी नाफा भयो तपाईँहरूलाई बढी दिन्छु भनेका छैनन्। अहिले जब केही घाटा भएको हुनसक्छ पछिल्लो 2-3 महिनामा, अनि यो घाटाको बहाना गरेर अहिले यसको भागीदार अर्थात् घाटा हुँदा त्यसको चाहिँ मार श्रमिकले भोग्नुपर्ने जुन परम्पराको मिडिया ग्रुपहरूले, मिडिया हाउसहरूले सुरु गर्न खोज्दैछन् त्यसको हामी घोर भर्सना गर्छौँ र तत्काल कुनै पनि बहानामा कुनै पनि पत्रकार र श्रमिक साथीहरूलाई जो मिडिया ग्रुपमा आबद्ध हुनुहुन्छ उहाँहरूलाई निष्कासन गर्ने, अन्य मनोवैज्ञानिक दबाब दिने कुरा तुरन्त बन्द गरियोस् र सबैलाई ससम्मान रूपमा जो जसलाई निष्कासन गरिएको छ वा करार पुनरावृत्ति गर्नको निम्ति हिचकिचाइएको छ उहाँहरूलाई पुनः आफ्नो सेवामा निरन्तरता दिँदै अहिलेसम्मको सम्पूर्ण रकम तुरन्त भुक्तानी गरियोस् र काम गर्ने वातावरण बनाइयोस् भन्ने हामी जोरदार माग गर्न चाहन्छौँ र यही माग गर्दै भइरहेको आन्दोलनप्रति हामीले पुनः ऐक्यबद्धता जनाउन चाहन्छौँ।
बित्तिकै देखिन्छ।
दोस्रो कुरो, यदि मिडिया हाउसहरूलाई, मिडिया सञ्चालकहरूलाई कुनै समस्या छ भने त्यसको समाधान सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। त्यो भनेको के भने अहिलेको अर्थमन्त्री र सञ्चार मन्त्री एउटै व्यक्ति हुनुहुन्छ, उहाँले मिडिया हाउसहरूलाई सफ्ट लोन दिनु पर्यो। यदि पैसै नभएर चलाउनै नसकेर तलब खुवाउनै नसकेको हो भने उहाँहरूले सफ्ट लोन माग्नु पर्यो, सरकारले उहाँहरूलाई सफ्ट लोन दिनु पर्यो। त्यसबाट आएको जुन सफ्ट लोन छ त्यसबाट अहिले तत्कालको लागि जति सकिन्छ बढीभन्दा बढी सुविधा दिएर सञ्चारकर्मी र अन्य त्यहाँ श्रमिकको रूपमा कार्यरत साथीहरूलाई सेवा सुविधा दिनुपर्छ। कमाउँदाखेरि, नाफा हुँदाखेरि कमाएका सम्पत्तिहरू अहिले उहाँहरूले ब्याङ्कमा राखेर लोन ल्याउनु पर्यो। यस्तै बेलाको लागि त उहाँहरूले खरिद गर्नुभएको होला र यसको निम्ति सरकारले पनि उहाँहरूलाई सफ्ट लोन दिनु पर्यो। विगतमा पनि विभिन्न कागज आयातमादेखि लिएर विभिन्न सञ्चार सम्बद्ध सामग्रीहरूको आयातमा उहाँहरूले छुट पाउँदै आउनुभएको छ, त्यसलाई निरन्तरता दिन पर्छ। अहिले पनि उहाँहरू फेरि हामी मिडिया मालिकहरूलाई सबै डुब्नुपर्छ यस्तो होइन, तर उहाँहरूले पर्याप्त नाफा कमाउनु भएको छ। त्यो नाफाको अहिले चाहिँ सदुपयोग गर्नुहोस् र कसैलाई पनि कुनै पनि बहानामा जागिरबाट निष्कासन गर्ने र पैसा नदिने नगर्नुहोस्। यो हामीले विनम्रता साथ आग्रह गरेका छौँ। यो आग्रहलाई यहाँहरूले यदि कमजोरी ठान्नुभयो भने यो ठुलो तपाईँहरूले मूल्य चुकाउनु पर्नेछ। त्यसबेला तपाईँहरूले आजसम्म कमाएको पैसा, इज्जत मात्रै होइन, धेरै कुराहरू बाहिर आउनेछन्। त्यस्तो अवस्था आउनको निम्ति हामीलाई बाध्य नपारियोस्। हामी सकेसम्म जिम्मेवार भएर पेस भएका छौँ। जसले पत्रकारहरूलाई जागिर दिइरहनु भएको छ, काम दिनुभएको छ, तलब दिनुभएको छ, हामी उहाँहरूको कुभलो सुरुमा चिताउँदैनौँ। तर यदि उहाँहरूले यसलाई कमजोरी ठान्नुभयो र अहिले पनि आफू सच्चिनु भएन भने हामी सशक्त रूपले उत्रनेछौँ। त्यसबेला उहाँहरूले थाम्न सक्नुहुने छैन। यति चेतावनी दिँदै पुनः यो हरेक किसिमका श्रमजीवीका पक्षमा हुने आन्दोलनप्रति हाम्रो समर्थन रहन्छ। आज पनि छ, भोलि पनि हुनेछ। हामी निरन्तर साथमा रहनेछौँ भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।